दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज फेरि मैले एउटा अर्को महत्त्वपूर्ण प्रसङ्ग, अर्को कम्पनीको आइपिओ निष्कासन हुँदै गरेको महत्त्वपूर्ण प्रसङ्ग निकालेर उपस्थित भएको छु। सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन हुँदै गरेको एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। यसले कहिले आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ हैन, र कतिजनालाई पर्छ लगायत कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारी तपाईहरु सामु लिएर उपस्थित भएको छु। दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि यदि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, योभन्दा अगाडि हामीले तीनवटा कम्पनीको आइपिओ भरेका छौँ है, एउटा इन्सुरेन्स कम्पनी र दुईवटा लघुवित्तको, र धेरैजनाले आइपिओ हात पार्नुभयो होला इन्सुरेन्स कम्पनीको, र फेरि पनि अब दुईवटा, एउटा लघुवित्त र अर्को इन्सुरेन्सको आइपिओ निष्कासन हुँदैछ। मैले यसको जानकारी पनि तपाईहरुलाई भिडियो मार्फत केही समय अगाडि जानकारी गराइसकेको छु हैन, सानिमा लाइफ र अर्को मानुषी लघुवित्त संस्थाको, र अब फेरि अर्को एउटा इन्सुरेन्स कम्पनी सानिमा लाइफ इन्सुरेन्स पछाडि फेरि अर्को सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन हुँदै गरेको एउटा महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु है। सन नेपाल लाइफ इन्सुरेन्सको यसको वार्षिक साधारण सभा हुँदैछ र यसले आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अब अगाडि बढिरहेको छ र साउन 25 गते यसले वार्षिक साधारण सभा गर्दैछ। आइपिओ निष्कासन गर्ने मुख्य एजेन्डासहित यसले वार्षिक साधारण सभा बोलाएको छ र यसको वित्तीय विवरणमा छलफल हुँदैछ र यसले आइपिओ निष्कासन गर्ने जुन वार्षिक साधारण सभा छ यसले चाहिँ पारित गर्नुपर्ने हुन्छ र यहाँबाट पारित हुन साथ तत्काल यसले नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ, किनकि यसको आइपिओ निष्कासनको लागि रेटिङ पनि यसले अगाडि नै सम्पन्न गराइसकेको छ। यसलाई इक्रा र केयर दुईटा रेटिङ एजेन्सी छन् नेपालमा र केयर रेटिङ नेपालले चाहिँ सानिमाको सन नेपालको आइपिओलाई चाहिँ औसतभन्दा कमजोर आधार जनाउने केयर एनपी ग्रेड 4 प्रदान गरेको छ र यस कम्पनीले रेटिङ हालसम्म गराएर धितोपत्र बोर्डमा आवेदन दिएको छैन, किनकि यसको जुन एजेन्डा हुन्छ वार्षिक साधारण सभा, यही वार्षिक साधारण सभाले पारित गर्छ अब आउने 25 गतेको, र वार्षिक साधारण सभाबाट पारित हुन साथ नेपाल धितोपत्र बोर्डमा यसले आवेदन दिन्छ र धितोपत्र बोर्डबाट आवेदन दिने बित्तिकै स्वीकृति भएर सबैभन्दा छिटो इन्सुरेन्स र लघुवित्त अत्याधिक छिटो स्वीकृति हुन्छ र तत्काल नेपाली सेयर बजारमा यस कम्पनीको चाहिँ आइपिओ भित्रिनेछ। र बोर्डमा आवेदन दिनुभन्दा अगाडि सन नेपाल लाइफ इन्सुरेन्सले कति किता आइपिओ निष्कासन गर्दैछ त भन्दा यसले 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ है। अब 60 लाख कितामा सबै चाहिँ हामीले नै भेटिन्छ भन्ने छैन, म्युचुअल फन्ड र कर्मचारीहरूको लागि छुट्याउँछ र बाँकी रहेको 55 56 5 लाख 60 70 हजार आइपिओ मात्रै पब्लिकको लागि हुन्छ। र यसको अब आउने कोभिड, अहिले कोभिड महामारीको कारणले गर्दाखेरि आइपिओहरू धेरै आउन नसक्नुको मुख्य कारण यो रहेको छ, किनकि अघिल्लो वर्ष हामीले एक वर्षभित्र झन्डै अराउन्ड 20वटा जति आइपिओ हाराहारी भरेका थियौँ भने यो वर्ष चाहिँ त्यस्तो ठुलो मात्रामा आइपिओ खुल्ला आउन सकेको छैन। देशभरि अहिले लकडाउन, धेरैवटा जिल्लामा अझै पनि लकडाउन रहेका छन् हैन। कोभिड-19 महामारीका कारण यही सन नेपाल लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासन गर्ने प्रस्ताव चाहिँ भर्चुअल मिटिङबाट गर्दैछ यसले हैन, भर्चुअलबाट यसको मिटिङ हुँदैछ। त्यस कारणले गर्दाखेरि अहिले अत्यन्तै गाह्रो भइरहेको छ है। आइपिओ निष्कासन गरे पनि सबैजनाको डिम्याट मेरो सेयर छैन, त्यस कारणले गर्दाखेरि भर्नको लागि अझै पनि कति लगानीकर्ताहरू ब्याङ्कसम्म धाउनुपर्ने अवस्था रहेको छ है। त्यस कारणले गर्दाखेरि सम्पूर्णले चाहिँ मेरो सेयर बनाउनु होला र अहिले मेरो सेयर सँगसँगै मेरो सेयरमा एउटा नयाँ एडिआइएस थपिएको व्यवस्था छ। कतिजनालाई ख्याल छ छैन हैन, आफूले अल्पकालीन हो कि दीर्घकालीन लगानीकर्ता छुट्याउनुपर्छ र छुट्याएर मात्रै त्यहाँबाट माई एडिआइएसबाट त्यो मेरो सेयर चाहिँ ट्रान्सफर हुन्छ। तपाईहरुलाई डिपी होल्डिङमा गएर चाहिँ त्यहाँ तपाईहरुले अपडेट गराउनु पर्ने हुन्छ, लङ टर्म हो कि सर्ट टर्म लगानीकर्ता हो भनेर त्यहाँ तपाईहरुले ख्याल गर्नुहोला। र यो सन नेपाल लाइफ इन्सुरेन्सको अब आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म यसले के कस्तो नाफा कमायो त भन्दा चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म यसले 9 करोड 55 लाख रुपियाँ यसले खुद नाफा कमाएको छ र नाफा चाहिँ गत वर्षको भन्दा 30.28% धेरै हो। यो अलिकति राम्रो देखिन्छ र गत वर्ष कम्पनीले 7 करोड 33 लाख रुपियाँ यसले खुद नाफा कमाएको थियो। कम्पनीले खुद बिमा शुल्क आर्जन पनि 82.17%ले बढाएर 1 अर्ब 44 करोड रुपियाँ पुर्याएको छ। यो पनि यसको सकारात्मक पक्ष देखिन्छ। र गत वर्ष सन नेपालले 79 करोड 10 लाख रुपियाँ चाहिँ खुद बिमा शुल्क आर्जन गरेको थियो र यसको बिमा कोषको आकार पनि बढेर 1 अर्ब 11 करोडबाट बढेर 2 अर्ब 18 करोड पुगेको छ। यो यसको अलिकति राम्रो पक्ष देखिन्छ र कम्पनीले महाविपत्ति कोषमा पनि राम्रो रकम जगेडा गरेर राखेको छ। यो महाविपत्ति कोष, जगेडा कोष जस्ता कोषहरूमा रकम जम्मा हुनु राम्रो हो। त्यसमा 3 करोड 69 लाख रुपियाँ राखेको छ र यस कम्पनीको चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र रिजर्भ कोषमा 33 करोड 22 लाख रुपियाँ रहेको छ र बिमा समितिले न्यूनतम चुक्ता पुँजी कम्पनीहरूलाई 2 अर्ब पुर्याउनु पर्ने एउटा बाध्यतात्मकारी व्यवस्था भएको कारणले यसको चुक्ता पुँजीको लागि अपुग भएको 60 करोड रुपियाँ बराबरको 60 लाख किता यसले आइपिओ निष्कासन गर्नको लागि प्रक्रिया अगाडि बढाइसकेको छ र रेटिङ पनि सम्पन्न गरेको छ। अब मात्रै यसले नेपाल धितोपत्र बोर्डमा आवेदन दिन बाँकी छ र आवेदन दिने बित्तिकै तत्काल हामीमाझ भुक्तानी हुनेछ। र यो सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ 14 करोड 25 लाख रुपियाँ बराबरको यसले दाबी भुक्तानी गरिसकेको छ। यो चाहिँ चैत्र मसान्तसम्मको कुरो हो, थर्ड क्वार्टरसम्मको। र अब सर्वसाधारणहरूमा आइपिओ चाहिँ ल्याउने प्रक्रिया सम्भवतः यो दसैँभन्दा अगाडि भित्रमा चाहिँ हामीले भर्न सक्छौँ होइन। अब तत्काल आइदिइहाल्यो भने त अब 25 गते भएर 30 गते नै बाँडफाँड, 30 गते नै यसले नेपाल धितोपत्र बोर्डतिर आवेदन दियो भने हामीले भदौ महिनातिर पनि भर्न सक्छौँ। त्यस कारणले अब तयार भएर रहनुहोला। र आइपिओ भन्ने बित्तिकै तपाईँहरूले धेरैजनालाई ब्याङ्कले चार्ज काटिरहेको छ, कुनैले 1 रुपियाँ छ, कुनैको 10 रुपियाँ छ होइन। वाणिज्य ब्याङ्कको 25, राष्ट्रिय वाणिज्य ब्याङ्कको 25 रुपियाँ छ होइन। कसैले 100 रुपियाँसम्म पनि चार्ज काटेको यहाँ उल्लेख गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सोचेर सम्झेर मात्रै सेयर बजारमा लगानी गर्नुहोला। र धेरैजनाले लगानीकर्ताहरूले कुन ब्रोकर उत्कृष्ट भन्नुहुन्छ, हेर्नुहोस् ब्रोकर सबै उत्कृष्ट, आफूले रिलेसन बनाउने हो। अब हामीले कारोबार गरेको श्रीकृष्ण सेक्युरिटिज ब्रोकर नम्बर 28 हो, अहिलेसम्म फेथफुलै छ होइन। यदि तपाईँहरू घर बसेरै टिएमएस खोल्नुहुन्छ भने घर बसेरै सेयर खरिद बिक्री गर्नको लागि तपाईँहरूलाई सजिलो अनलाइन सेक्युरिटिजले पनि प्रदान गरेको छ होइन। अनलाइन सेक्युरिटी पनि राम्रो छ। त्यसै गरेर यो 28 नम्बर ब्रोकर श्रीकृष्ण सेक्युरिटिज पनि एकदम राम्रो छ। तपाईँहरूले घर बसेरै जिमेलबाट चाहिँ एउटा सम्पूर्ण डकुमेन्ट कागजी प्रक्रियाहरू पुरा गरेर घर बसेरै टिएमएस खोल्न सक्नुहुन्छ। त्यस कारणले अहिले एकदम सरल सहज छ होइन। र जति पनि साना साना नानीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ बुवा मम्मी मार्फत जसको नागरिकता छैन, नागरिकता नभएकाले जन्मदर्ताको माध्यमबाट पनि तपाईँहरूले डिम्याट मेरो सेयर खाता र इभन ब्याङ्क अकाउन्ट सबै थोक खोल्न सक्नुहुन्छ। र आफ्नो हजुरबा हजुरआमाको जसको सिग्नेचर गर्न जानुहुन्न उहाँहरूको चाहिँ संरक्षक बसेर पनि तपाईँहरूले उहाँहरूको डिम्याट मेरो सेयर खाता खोलिदिन सक्नुहुन्छ र जुनसुकैले पनि खोलिदिन्छ। अलिकति बुझेर मात्रै खोल्नु होला, कुनैले ढिलो गरिदिन्छ होइन, 15 दिन 20 दिनसम्म लाएर झुल्याइदिने हुन्छ। त्यस कारणले अलिकति बुझेर ब्याङ्कमा गएर बुझेर कुन ब्याङ्कले छिटो गर्छ, आफ्नो नजिकै भएका 3-4 वटा ब्याङ्क मध्येमा कुनै एउटा ब्याङ्कमा बुझेर तपाईँहरूले लागि पर्नुभयो भने पक्कै पनि तपाईँहरूले सरल र सहज रूपमा छिटो डिम्याट मेरो सेयर रेडी पार्नुहुन्छ र अब आउने कम्पनीहरूको लागि चाहिँ भर्न रेडी तयार पार्नुहुन्छ भन्दै मैले छोटो जानकारी तपाईँहरूलाई दिएर म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।